हेलो हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो मिनी भ्लगमा। म चाहिँ यहाँनिर ससेज र भटमासको छिटो मिठो तरकारी बनाउन लागेको छु। यसको लागि देख्न सक्नुहुन्छ प्याज काटेर तयारी गरेको छु। यहाँ खोर्सानी मेथी फ्राई गरिसकेपछि प्याजलाई पनि फ्राई गरेँ अनि सँगै भटमासलाई पनि। अब यो भटमासलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। भटमासमा मैले चाहिने आवश्यकता अनुसार नुन पनि राखिदिएँ। अब चाहिँ यो भटमास मजाले फ्राई भइसकेको छ, निकालिसकेँ सबै। अनि सँगै त्यसमा मैले ससेज फ्राई गर्न थालेँ। ससेजलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। त्यस पछाडि भटमासमा पनि मैले यहाँ धनियाँ र जिराको पाउडर राखेँ, यहाँ टमाटर पनि राखिदिएँ मैले होइन। अब चाहिँ दुवैलाई एकै ठाउँमा मिक्स गरिदिने। छिटो मिठो टक्क परेको तरकारी हेर्नुहोस् त, छिटो मिठो तयारी भइसकेको छ। र मेरो यता चाहिँ दाल राखेँ, यता चाहिँ मेरो दालमा गाभा राखेर बनाएको तरकारी दाल भर्ती।